नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी।
काङ्ग्रेसलाई भन्नुपर्ने रहेनछ, सत्तामा भएकोले मजा आइरहेछ के बोलिरहनु भनेर पनि हो कि।
संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ।
केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ।
सरकार कहाँ छ? सरकारको दायित्व के हो? राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ पर्दैन?
कौडा खेल्दाखेरि चाहिँ च्याँखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या। जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याँखे थाप्नेहरू हराउँछन् नि त। म्याजिक हामीसित छ भनेर चाहिँ पुच्छरले टाउकोलाई चाहिँ केही समय हल्लाउने प्रयत्न गर्नुभयो थियो। त्यो गर्न नपाइसकेपछि जसरी यो कौडा खेल्दाखेरि चाहिँ च्याँखे थाप्नेहरू एकदम चाहिँ धेरै चाहिँ खेलोमेलो गर्छन् क्या। जब अनि खेल्नेहरू नै चाहिँ मिलिसकेपछि त च्याँखे थाप्नेहरू हराउँछन् नि त। चाहिँ त्यस्तै चाहिँ भइसकेपछि अहिले बरबराउन सुरु भएको छ। अब प्रचण्ड कमरेडका अहिलेको अभिव्यक्ति, गतिविधि, क्रियाकलाप हेर्दा हिजो उहाँ यो मुलुकको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र भने जस्तो छ। त प्रधानमन्त्रीको गरिमा, त्यो प्रतिष्ठालाई नै घटाउने गरेर उहाँले चाहिँ मुलुकमा चाहिँ एउटा गलत खालका क्रियाकलाप गतिविधि गर्नुभएको छ र निराशाको चाहिँ बिस्कुन छर्ने चाहिँ काम गर्नुभएको छ। यस्ता कामहरू पनि चाहिँ नगर्नको निम्ति म अनुरोध गर्दछु। र भोलि बिहान हुन्छ, आजको रात पर्खन पर्छ भने जस्तै यो सरकार, मैले अघि नै भने, यो सरकारको एउटै अर्जुन दृष्टि हो, यो मुलुकको विकास हो, समृद्धि हो, सुशासन हो। र यो सरकारको नेतृत्व कसले गरेको छ? केपी ओलीले गरेको छ। केपी ओली भनेको त्यस्तो व्यक्ति हो कि जसले आफ्नो भएको सम्पूर्ण श्री सम्पत्ति नै चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तो चाहिँ व्यक्तित्वको नेतृत्वमा यो सरकार बनेको छ। त्यसो भएर यो सरकारले चाहिँ मुलुकलाई एउटा चाहिँ उचाइमा गतिमा पुर्याउने छ। त्यसको निम्ति हामी सबैले चाहिँ सकारात्मक ढङ्गबाट समाचार सम्प्रेषण गर्नुपर्ने हुन्छ र मुलुक चाहिँ कम्तीमा बन्दैछ। मुलुक हरेक क्षेत्रमा मुलुकको चाहिँ अवस्था अगाडि बढिरहेको छ। हिजोको सरकार हुँदाखेरि 28 अरब रुपियाँ तिर्नुपर्ने थियो, आजको सरकारले आइसकेपछि 22 अरब रुपियाँ तिरिसकेको अवस्था छ। होइन, निर्माण व्यवसायहरूको लगायतको अरूको कुराहरू तपाईँ हरेक कुरामा चाहिँ राम्रो सूचाङ्कतर्फ मुलुक अगाडि बढिरहेको छ।
विषयवस्तु हामीले जबरजस्त उठाइरहेका छौँ, संसदबाट उठाएका छौँ, सडकबाट उठाएका छौँ र यहाँ जस्ता मिडिया मार्फत पनि हामीले हाम्रो विषयवस्तु उठाएका छौँ। यसको अर्थ के हो त भन्दा मूलभूत रूपमा एउटा बिचौलियाको दबाब र प्रभावमा रहेर जसरी सरकार निर्माण भयो, त्यसपछि निरन्तर यो सरकार बिचौलिया मैत्री छ, बिचौलियाको सेवामा समर्पित छ, तल्लीन छ, लिप्त छ र उहाँहरूलाई चाहिने वैधानिकता दिनको निम्ति उहाँहरूले अध्यादेश लिएर आउनुभएको छ। छवटा अध्यादेश मूलत जनउत्तरदायी छैनन्, जवाबदेही छैनन्, जनमैत्री छैनन्, बिचौलिया मैत्री अध्यादेश ल्याएका छन्। त्यसका चाहिँ समग्र पाटपक्षको बारेमा हामीले एउटा संक्षिप्त पत्रकार भेटघाटमा राख्न भ्याइँदैन पनि हो। पहिलो कुरा त मुलुकको संसदीय सर्वोच्चतालाई अहिलेको अध्यादेशले अस्वीकार गरेको छ। संसदीय सर्वोच्चतालाई अस्वीकार गरेर अध्यादेश ल्याइएको छ र अध्यादेश कुन सन्दर्भमा आउँछ? संवैधानिक प्रावधान छ। अध्यादेश विशिष्ट अवस्थामा, सङ्कटकालीन अवस्थामा तत्काल कुनै निर्णय लिनुपर्ने भयो तर कानुनी उल्झन छ भने अध्यादेश मार्फत के गर्नु पर्यो? हामीले चाहिँ त्यो विशिष्ट समस्याहरू, विशिष्ट चुनौतीहरूको सामना गर्नको निम्ति हामीले अध्यादेशको प्रावधान ल्याएका हौँ। अध्यादेश जुन कुनै बेला जुन कुनै विषयवस्तुमा केन्द्रित भएर अध्यादेश ल्याउन पाइँदैन। हाम्रो विगतको अभ्यास पनि त्यस्ता छैनन्। कैयौँ विगतका नकारात्मक अभ्यासहरू छन्। त्यो नकारात्मक अभ्यासहरूलाई हामीले के निरन्तरता दिन आवश्यक छैन। विगतका कमजोरीहरूलाई सच्याउने हो, विगतका कमजोरीबाट शिक्षा लिने हो। विगतमा तिमीहरूले पनि गरेका थियौ भनेर गलत त जसले गरे पनि गलतै हुन्छ। गलतलाई सही भन्न सकिन्न, कुनै पार्टीले गरोस् अथवा कुनै पार्टीको सरकारले गरोस्। विगतका कमजोरीका जगमा उभिएर फेरि वर्तमानमा चाहिँ भयानक कमजोरी गर्ने, बदनियतपूर्ण कमजोरी गर्ने, त्यो कमजोरी पनि बदनियतपूर्ण ढङ्गले अपराध गर्न संलग्न उद्देश्यले अध्यादेशहरू आएका छन्। त्यस कारण हामीले अध्यादेशको खारेजीको माग गरेका छौँ। अस्वीकृतिको निम्ति हामीले सूचना पनि दर्ज गरिसकेका छौँ। अध्यादेश यहाँलाई थाहा छ, यो संसदीय सर्वोच्चता मात्र होइन, यो असंवैधानिक पनि छ। अध्यादेश असंवैधानिक छ। यो अध्यादेशले सङ्घीयतालाई चिन्दैन, प्रदेश सरकार स्थानीय सरकार चिन्दैन। यो अध्यादेशले मूलत चाहिँ सङ्घीय सरकार मात्र एउटा सरकार भन्छ, जो हाम्रो संविधानले व्यवस्था गरेको तिनवटा सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार एक आपसमा समान हैसियत राख्छन्, एक आपसमा सहकार्य, सहअस्तित्व र समन्वयको आधारमा चल्छन् भन्ने संवैधानिक हाम्रो प्रावधान छ। सहकार्य, समन्वय र सहअस्तित्वमा चल्छन्, एकले अर्कालाई कमान्ड गर्दैन, नेतृत्व गर्दैन। संविधानको साझा सूचीमा रहेका कैयौँ विषयहरू सहकारी ऐन लगायतका धेरै विषयहरू, भूमि ऐन लगायतका धेरै विषयहरू जो संविधानको साझा सूचीमा पनि चाहिँ त्यो संविधानको साझा सूचीमा रहेका चाहिँ विषयवस्तुलाई पनि जबरजस्त रूपमा के गरेको छ, अध्यादेश मार्फत चाहिँ लाद्न खोजेको छ, जो प्रदेश सरकार र स्थानीय सरकारसँग नसोधिकन, प्रदेश सरकार स्थानीय सरकारसँग परामर्श नलिकन केन्द्रको प्रशासनिक इकाइको रूपमा प्रदेश सरकार स्थानीय सरकारले उहाँले स्वीकारेको देखिन्छ, यो अध्यादेश स्वीकारेको देखिन्छ। त्यस कारणले हामीले भन्यौँ यो अध्यादेश वास्तवमा चाहिँ अहिलेको परिवर्तनलाई आत्मसात गर्दैन, यो अध्यादेशले सङ्घीयतालाई स्वीकार्दैन, यो अध्यादेशले संविधानको चाहिँ जग्गामा उभिँदैन। त्यस कारण यो अध्यादेश असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ र निरङ्कुश ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन गर्ने उद्देश्य आएको अध्यादेश छ। यो अध्यादेश कयौँ बहस उठेका छन्। होइन, विगतमा पनि अध्यादेश आउँथे भनेका विगतका अध्यादेश र यो अध्यादेशमा फरक छ। यो जनतासँग जोडिएको विषय हो, यो नीतिगत प्रश्न हो। 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन भएका छन्। सामान्य कुरा छ, त्यो पनि महत्त्वपूर्ण विषयवस्तुहरू हो। भूमि ऐन, यो भूमि सम्बन्धी समस्या त जनताको समस्या हो नि त। जनताको समस्या जनप्रतिनिधि थलोमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ। जनताको जनप्रतिनिधित्व गर्ने तागत संसदले राख्छ। यो संसदको विधायकी अधिकार संसदको, हामी सांसदहरूको, जनप्रतिनिधि जनताबाट निर्वाचित सांसदहरूको, जनताबाट निर्वाचित सांसदहरूको अधिकार अपहरण गर्न पाइन्छ? भूमि ऐन जस्तो एउटा चाहिँ महत्त्वपूर्ण ऐनहरू, साँच्चीकै नेपालको समस्या गम्भीर छ, भूमि समस्या राष्ट्रिय समस्या हो। हामीलाई राम्रोसँग थाहा छ भूमिहरू दलित सुकुम्बासीहरू अव्यवस्थित बसोबासीहरू नेपालमा छन्, तिनलाई राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने कुरा पनि हामी जान्दछौँ। यसैको निम्ति राष्ट्रिय भूमि आयोग धेरै समयदेखि बन्दै गएका छन्। ती राष्ट्रिय भूमि आयोग सदैव सत्ताधारी दलहरूका अथवा जो सरकारमा जान्छ त्यसैका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ पालन पोषण गर्ने, भरण पोषण गर्ने, सेवा सुविधाको निम्ति बनेका आयोगहरू छन्। ती आयोगहरू जीवन्त छैनन्, गतिशील छैनन्, सक्रिय छैनन्। ती आयोगलाई सक्रिय ढङ्गले काम गर्ने परिस्थिति निर्माण गरिएको छैन। भूमि आयोग मार्फत नै भूमि सम्बन्धी समस्या हल गर्न भर्खरै पनि भूमि आयोग देशैभरि खोलिसकेको छ, आफ्ना कार्यकर्तालाई भर्ती गरिसकेको छ, अरबौँ खर्च गर्ने उद्देश्य फेरि सेवा सुविधा प्रदान गर्ने परिस्थिति सिर्जना गरिसकेको छ। त्यही अवस्थामा भूमि ऐन अध्यादेश मार्फत किन ल्याइयो? हामीलाई प्रश्न थाहा छ, भूमि ऐनमा राम्रा कुरा देखाएर दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई देखाएर भूमाफियाहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने उद्देश्यले भूमि ऐन आएको छ। प्रश्न लेखेको छ, एकपटकलाई हदबन्दीभन्दा बढीका जग्गा पनि लाल पूर्जा वितरण गर्ने भने के हो? त्यो भनेको 2078 साल वैशाख 13 गतेको मन्त्री परिषदले, जो कमरेड केपी ओलीकै मन्त्री परिषद थियो, उहाँको मन्त्री परिषदले गरेको जो कानुन संशोधन गरेर गिरिबन्धु टी स्टेट कम्पनीको 347 बिघा जमिन बिक्री वितरण अधिकार दिएको थियो। पछि सम्मानित अदालतले खारेज गरिदियो। सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि के गरिरहेछ, गिरिबन्धु टी स्टेट लगायतका चाहिँ भूमाफियाको हातमा गएका 1,83,000 बिघा जमिन फेरि भूमाफियालाई चाहिँ लाल पूर्जा दिने, वैधानिकता दिने उद्देश्यले के गरियो, यो अध्यादेश ल्याइएको छ। यो अध्यादेश जनतासँग जोडिएर ल्याएको छैन, भूमिहीन र सुकुम्बासीसँग जोडिएर ल्याएको छैन। राम्रा काम, राम्रा प्रावधान राख्ने, खराब काम गर्ने, राम्रा प्रावधानलाई निष्क्रिय बनाउने, भूमाफियाहरूको चाहिँ स्वार्थलाई केन्द्रमा राखेको ल्याएको अध्यादेश छ। त्यस कारणले हामीले यसलाई चाहिँ अस्वीकार गरेका हौँ, खारेज गरेका हौँ। यसले हाम्रो प्रतिनिधित्व गर्दैन, हाम्रो समस्याको समाधान गर्दैन, भूमि सम्बन्धी समस्याको समाधान गर्दैन। त्यस कारणले भूमि ऐन भित्र बदनियत छ, यसको पर्याप्त छलफल हुनुपर्छ, बहस हुनुपर्छ। यो प्रक्रियामा पनि समस्या छ भने यो कन्टेन्टमा पनि समस्या छ। प्रक्रिया पनि सम्मानित सदनमै स्थापित हुनुपर्ने, सम्मानित यति मात्र होइन, प्रक्रिया मात्र न मैले जोड्न खोजेँ, सम्मानित सदन र समितिमा बसेका भएका चाहिँ विधेयकलाई प्रतिस्थापन नगरिकन सरकारले अध्यादेश जारी गरेको छ, त्यो पाइँदैन, त्यो गैर कानुनी हो। समितिमा पर्याप्त छलफल गरेका त्यति मात्र नभनौँ, संसदीय सर्वोच्चतालाई अस्वीकार गर्दा हिजो मात्र तपाईँले देख्नुभयो एउटा विधायन समितिमा राष्ट्रिय सभामा उत्पत्ति भएको विधान समितिको सर्वसम्मत निर्णय सर्वसम्मत पास गरेर प्रतिनिधि सभामा पठाएको, प्रतिनिधि सभाको नै सम्मानित चाहिँ संसदीय समितिले सर्वसम्मत पास गरेर सदनमा पेश गर्ने बेलामा के गरेछ सरकारले आफ्नो नकारात्मक बदनियतपूर्ण चाहिँ केही वाक्य प्रावधानहरू राखेर एकलौटी के गरेको छ, पास गरेको छ। यस्तो संसदीय इतिहासमा भेटिँदैन। संविधानलाई संसदलाई होच्याउने, संसदलाई अस्वीकार गरेको छ सरकारले, निरङ्कुश ढङ्गले चलेको छ।
काङ्ग्रेसलाई भन्नुपर्ने रहेनछ, सत्तामा भएकोले मजा आइरहेछ, के बोलिरहनु भनेर पनि हो कि। अब हामीले नै हो बोल्ने चाहिँ, उहाँहरूलाई साक्षी राखेर बोल्ने नै हो। एउटा केही साथीहरूले मलाई सोधे, यो एमालेको सरकार राम्रो कि अहिलेको ओलीज्यूको सरकार राम्रो कि अस्ति प्रचण्डको सरकार राम्रो भनेर सोधे कि। अनि मैले भने साथीहरूलाई, अब 8-10 वटा खच्चड राखिएको छ, 8-10वटा खच्चडमध्ये एउटा यहाँबाट अब तँलाई कुन गाई मनपर्छ छान भन्यो भने के गर्ने? अब त्यहाँ अगाडि खच्चड राखेर गाई छान्न गाह्रो हुन्छ, गाई हुँदैन त्यहाँ। अनि यसो कलर हेरो, त्यही खच्चडको आफूलाई सुहाउँदिलो कलर रहेछ भने त्यो कलर भएको यो चाहिँ मलाई मन पर्यो, यही हो गाई भनेर लिएर जानु पर्यो। अहिलेको नेपालको सरकारको स्थिति त्यही छ। सबै सरकारहरू एउटै खालका बनेका छन्। अहिलेसम्म जनताको पक्षमा जनताको लागि काम गर्ने र जनतामा आशा जगाउने खालको सरकार सम्भवतः नेपालीहरूले एका दुएक बाहेक भोग गर्न पाएको छैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपालमा दुईटा वर्गमा विभाजन भएको छ अहिले नेपाल। दुईटा वर्ग भन्नाले एउटा सत्ताधारी वर्ग, अर्को त्यो सत्ताले काम लिने जनता वर्ग भनौँ त्यसलाई। दुईटा वर्गमा विभाजित भएको छ अहिले। सत्ताधारीमा को को पर्छन् भन्दाखेरि सत्ताधारीमा यी सबै सरकार मात्र पर्ने होइन, यहाँका कर्मचारी, यहाँका ठुला ठुला उद्योगपतिहरू, यहाँका सांसद, कर्मचारी, पुलिस, प्रहरी सबै सत्ताधारी। सत्ताधारीमा पनि एउटा नायक हुन्छ, तपाईँले नाइके हुन्छ नि जेलमा, त्यो नाइके चाहिँ सरकार। अहिले सत्ताधारीको नाइके भनेको यी सबैको नाइके चाहिँ सरकार भएको छ। र जनता भनेको चाहिँ हामी जस्तो एकदम यो सरकार बनाउने, यसलाई पोल्ने पास्ने के के गर्ने हो, यसलाई चाहिने सुविधाहरू जुटाइदिने काम त्यो तल्लो वर्ग भनेको जनताको भएको छ।
सहकारी ठग्ने लुट्नेहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति व्यस्त छ। सरकार भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्नको निम्ति अध्यादेश ल्याउनको निम्ति व्यस्त छ। सरकार लोकतन्त्रको नाममा अराजकता, उच्छृङ्खलता, उदण्डता मचाउने, लोकतान्त्रिक प्रक्रियालाई कमजोर पार्नको निम्ति स्यालुइया मचाउने यस्ता खालका गलत गतिविधि र क्रियाकलाप गरेर सिङ्गो मुलुकमा निराशा, कुण्ठा, अराजकता मचाउनेहरूलाई, ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई मर्यादित बनाउने काममा व्यस्त छ। सारमा भन्दा कमरेड केपी ओली नेतृत्वको यो सरकार, नेकपा एमालेको नेतृत्वको नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो सरकार मुलुकमा राजनैतिक स्थिरता, सुशासन, विकास, समृद्धि गर्नको निम्ति व्यस्त छ। त्यसो भएर यो व्यस्त भइरहेको बेला हिजो सुरुङ युद्धको नाममा 17,000 मान्छेहरू मार्ने, सुरुङ युद्धको नाममा खरबौंको भौतिक संरचना ध्वस्त गर्ने, नाम जनयुद्ध भन्ने, सोझा साझा जनतालाई गुलिया मिठा आश्वासन बाँडेर उनीहरूलाई चाहिँ युद्धमा होम्ने र आफ्नो चाहिँ कुत्सित स्वार्थ पूर्ति गर्नको निम्ति व्यस्त, नाम माओवादी, गतिविधि र क्रियाकलापहरू खाओवादी हैन। त्यस्ता काले गर्दा मुलुक चाहिँ दशौं वर्ष जुन पछाडि पर्यो त्यो मुलुकलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको माध्यमबाट अगाडि बढाउनको निम्ति सरकार चाहिँ व्यस्त छ, सरकार अगाडि बढिरहेको छ। जहाँसम्म यो अहिले अध्यादेश मार्फत 6वटा विधेयकहरू लिएर आएको छ, यो संविधानमा व्यवस्था भए अनुसार फास्ट ट्र्याकबाट मुलुकलाई चाहिँ एउटा चाहिँ विकासको गतिमा, सुशासनको गतिमा अगाडि बढाउनको निम्ति लिएर आएको र यसलाई चाहिँ संविधानमा व्यवस्था भए अनुसार नै सरकारले दुवै सदनहरूबाट यो पारित हुनेछ र यसले कानुनको आकार चाहिँ धारण गर्नेछ।
संसदीय समिति सर्वसमितिले फेरि माननीय मन्त्री, कानुन मन्त्रीको उपस्थितिमा सर्वसमितिले बुझाएको प्रतिवेदन संसद सदनमा पेश हुँदा अर्को आएको छ। अर्को मात्र आएन पत्रकार मित्रहरू, त्यो पास भयो हिजो, जबरजस्ती बलजफ्ती पास भयो। किन त्यसो गरेको? त्यसो गरेर मिल्छ? त्यो संसदको अधिकारलाई चाहिँ अपहरण गरे होइन। भले कमरेड केपी ओली अभ्यस्त पनि हुनुहुन्छ, दुई दुईपटक संसद विघटन विगत पनि गर्नुभएको छ। अहिले संसदलाई संसदको रूपमा स्वीकारेको देखिँदैन। संसदलाई चाहिँ औपचारिक बनाउने, सरकारले संसदमा जबरजस्त आफ्ना विषयवस्तुहरू लाद्ने, आफ्ना बदनियतहरू लाद्ने, कुनियतहरू लाद्ने, कुकर्म र दुष्कर्महरू लाद्ने, त्यो प्रयत्न गरिरहेका छ। त्यसका हामीले चाहिँ संसदबाट प्रतिवाद गरेका छौँ। भूमि ऐन मात्र समस्या छैन, यहाँ सहकारी ऐन आएको छ। मैले अघि नै भने प्रदेश सरकार स्थानीय सरकारसँग साझा सूचीमा भएको चाहिँ अब विषय सहकारी विषय यहाँलाई मैले भन्नै पर्छ। 31,400 सहकारी मध्ये मुलुकमा अहिलेसम्म 31,400 सहकारीहरू चाहिँ दर्ता भएका छन्। 31,400 सहकारी मध्ये 24,000 सहकारी स्थानीय तहमा पुगिसकेका छन्। 24,000 सहकारी स्थानीय तहमा पुगेका छन्। स्थानीय तहको आफ्नै अधिकार छ, स्थानीय सरकारले त्यो दर्ता गर्न पाउँछ, खारेज गर्न पाउँछ। जसले दर्ता र खारेज गर्न पाउँछ त्यसले नियमन पनि गर्न पाउँछ, त्यो स्थानीय सरकारको अधिकार हो। अरू बाँकी 6,000 सहकारी प्रदेश सरकार मातहतमा पुगेका छन्। 1400-1500 सहकारीहरू सक्रिय निष्क्रिय गरेका छन्। 1400-1500 सहकारी सङ्घीय सरकारको मातहतमा छन्। सङ्घीय सरकारको मातहतमा 1400-1500 सहकारी छन्। मैले तपाईँलाई भन्नै पर्छ, सहकारी विभाग बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, सङ्कटग्रस्त समस्या के सङ्कटग्रस्त सहकारी समस्या व्यवस्थापन समिति, त्यसपछि गएर सरकार मन्त्रालय नै छ 1400-1500 सहकारी नियमन गर्न। अनि छुट्टै शक्तिशाली प्राधिकरण किन चाहियो? सहकारी प्राधिकरण किन चाहियो भन्दा आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्न, आफ्ना अनुकूलका मान्छेहरूलाई भर्ती गर्ने र सहकारी पीडकहरूलाई के गर्ने, उन्मुक्ति दिने। बचतकर्ताको बचत फिर्ता गराउने कुरा कहीँ पनि देखिँदैन त्यो सहकारीमा। कसरी पीडकहरूलाई कमजोर चाहिँ अब सहकारी ऐन मार्फत सजिलो बनाउन सकिन्छ? चाहे त्यो धरौटी अहिले यहाँलाई थाहा छ, धरौटी दिने बेला जरिवाना र चाहिँ दिगो थपेर डबल धरौटी लिने गरिन्छ मुद्दाको प्रकृति हेरेर। तर अहिले प्रष्ट व्यवस्था 15% धरौटी लिएर छुट्न पाइने लेखिएको छ। पीडकहरूलाई, जेलमा गएका सहकारी पीडकहरूलाई, सहकारी ठगहरूलाई कसरी उन्मुक्ति दिने भन्ने उद्देश्यले ल्याएको सहकारी ऐन हामीले कसरी स्वीकार्न सक्छौँ? त्यसै प्राविधिक विषय यसो हेर्दाखेरि हे कतै छोको छैन भने तर बचतकर्ता बचत फिर्ता गराउने प्रक्रिया कहीँ पनि त्यो सहकारी के छ भने सक्रिय देखिँदैन, कहीँ कुनै प्रावधानले भेट्दैन। त्यस कारण हामीले भन्यौँ सहकारी ऐन पनि मूलत सहकारी ठगहरू, भले उहाँलाई थाहा छ, म आफ्नै सहकारी विषय छानबिन समितिको चाहिँ सदस्य भएको नाताले पनि झन्डै 70% सहकारी ठगी प्रकरणमा नेकपा एमाले जोडिन्छ, 30% सहकारी ठगी प्रकरणमा कङ्ग्रेस जोडिन्छ। प्रश्न छ, अरबौँको सहकारी झन्डै 3-4 खरबको चाहिँ अब अपचलन देखिन्छ समग्रमा। हामीले हेरेकोमा 89 अरब अपचलन छ। 89 अरबमा 65 करोड गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत अपचलन भएको छ भने बाँकी 88 अरब 35 करोड चाहिँ के छ, सहकारी ठगहरूले अपचलन गरेका छन्। ती सहकारी ठगहरू कि कङ्ग्रेसका केन्द्रीय सदस्य छन् कि एमालेसँग सम्बन्धित नेताहरू छन्। मैले आरोप लगाएन, हामीले बुझाएका छौँ, 84 जनाको नामै बुझाएको छौँ। खोइ ती सहकारी ठगहरूलाई अनुसन्धान दायरमा ल्याएको? एउटा रवि लामिछानेलाई लखेट्ने बित्तिकै चाहिँ सहकारी ठगहरू सब कानुनको दायरमा आउँछन्? बचतकर्ता बचत फिर्ता हुन्छ? बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा सरकार कतै पनि चाहिँ अब सक्रिय देखिँदैन। किन देखिँदैन भने बचतकर्ता बचत फिर्ता गराउनु त आफ्नै सहकारी ठगहरू आफ्नै वरिपरि छन्, मन्त्री छन्, सांसद छन्, नेता छन्, उनीहरूलाई नै हत्कडी लाउनुपर्छ। उनीहरूलाई हत्कडी लाउँदा आफूलाई हत्कडी लाग्ने अवस्था पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि यो संस्थागत भ्रष्टाचारको नमुनाको रूपमा पैदा भएको सहकारी चाहिँ अब संस्था र सहकारी ऐन मार्फत उन्मुक्ति दिने जो दुष्प्रयत्न गरेको छ, त्यस कारण हामीले सहकारी ऐनको विरोध गरेका हो। यो तथ्यमा उभिएर विरोध गरेका हो। तपाईँले सोध्नुभयो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी ऐन ल्याउनु भएको छ पछिल्लो समय, किन ल्याउनु भएको? लाइक कमेन्ट गर्दा पनि 5 लाखसम्म जरिवाना तिर्नुपर्ने, जेल जानुपर्ने, यस्तो हुनसक्छ? तपाईँलाई थाहा छैन? संवैधानिक हकभित्र पर्छ प्रेस स्वतन्त्रता र विचार अभिव्यक्ति स्वतन्त्रता। संविधानसँग बाझिएका ऐन कानुनहरू सबै स्वतः निष्क्रिय हुन्छन्। तपाईँले ल्याएको जो अध्यादेश जो ऐन हो त्यो संविधान होइन, संविधानले व्यवस्था गरेको हामीले वर्षौँ लडेर ल्याएको जो अभिव्यक्ति स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउने, आफ्ना विरोधीलाई हुर्मत लिने, सबैका मुखहरू बन्द गरिदिने, यो सामाजिक सञ्जाल प्रयोग र नियमनको नाममा नियन्त्रण गर्ने, निरङ्कुशता लाद्ने, आफ्नो प्रशंसकलाई मात्र चाहिँ सामाजिक सञ्जाल सञ्चालन गरेर दिने, विरोधीहरूलाई चाहिँ दमन गर्ने र जेल पठाउने उद्देश्यले तपाईँले यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। त्यो कसरी स्वीकार्न सकिन्छ? मैले भनेको छु, तपाईँले टुँडी खेललाई जेल बनाउनु भयो पनि त्यो टुँडी खेल पनि के हुन्छ, अपर्याप्त हुन्छ। जनताले आफ्नो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता उपभोग गर्ने जो जनताको आफ्नै तागत छ, आफ्नै तागत, आफ्नो यो स्वतन्त्रतालाई तपाईँले हनन गर्न सक्नुहुन्न। तर स्वतन्त्रतालाई कुण्ठित गर्ने, हनन गर्ने, निरङ्कुशता लाद्ने उद्देश्यले ल्याएको चाहिँ हामीले प्रेस यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश हामी स्वीकार्न सक्दैनौँ।
नेपालमा बनेका कुनै पनि सरकार जनताका लागि बनेका छैनन्। त्यसैले म फेरि पनि तपाईँलाई के दोहोऱ्याउँछु भने सरकार सत्ताधारी एउटा वर्ग हो। त्यो वर्गमा सबै जति पार्टीहरू छन्, जति सांसद छन्, जति यो देशका कर्मचारी छन्, ती जम्मै सत्ताधारी माथिल्लो वर्ग। त्यसलाई इलिट वर्ग भन्नुहोस् तपाईँ, र हामी सर्वहारा जनताहरू चाहिँ सर्वहारा जो कमाएर हामी यो सरकार पाल्छौँ, यिनका कर्मचारी पाल्छौँ, यिनका उद्योगपतिहरू पाल्छौँ। तपाईँ हेर्नु पनि उद्योगपतिहरूले के गर्दैछन् अहिले सरकारका उद्योगपतिहरूले। यताको हाम्रो हेटौँडा सिमेन्ट दुई तिनवटा सिमेन्ट कारखाना थियो, त्यो ठ्याक्कै बन्द गराए। बन्द गराइसकेपछि त्यो बन्द गराए र अरू यताका जति पनि सिमेन्टहरू छन् प्राइभेट कम्पनीका, तिनीहरूको हरेक बोरामा 400 रुपियाँ बढाए र मस्त खाइरहेका छन्। त्यो भनेको त जनता लुटेको, हाम्रो तल्लो वर्गलाई लुटेको भनेको हामी सर्वहारा हौँ नि त जनता त, यिनीहरूलाई कमाएर खुवाउने मात्रै काम हो हाम्रो त, हामीलाई त यिनीहरूले केही दिनु पर्दैन। र त्यस कारणले गर्दाखेरि सरकारमा जो जान्छन् यी सबै सत्ताधारी हुन्। सरकार भनेको नाइके मात्र हो, जम्मै त्यो एउटै खालका हुन्। त्यसकारण हामीले कुनैलाई पनि छान्दाखेरि अर्को राम्रो आउनेवाला छैन। अहिलेको सिस्टमबाट, यो सिस्टमबाट गएको कुनै पनि सरकारले राम्रो काम गर्न सक्दैन, गर्दैन। प्रचण्डज्यूले त्यो बेला लिएको नीतिबाट गर्न सकेको भए केही फाँडफाँड फुडफुड हुन्थ्यो होला, केही नभए पनि किम इल सुङको जस्तो त्यहाँको जस्तो एउटा परिवारको शासन त हुन्थ्यो होला, अलिकति डराउँथे पनि होलान्। अब कम्युनिस्ट त विश्वमा कोही पनि छैन। हामीले त्यही एउटा कम्युनिस्ट देख्ने भनेको त उत्तर कोरियाको त्यही किमलाई हो, त्यो त परिवारवाद हो, कम्युनिस्ट त केही पनि होइन। त्यो जानिया शासन भन्छ त्यसलाई। जहिले पहिला राणा थियो नि यहाँ, एउटा बाउले गर्छ, त्यस पछाडि छोरो सत्ताधारी बन्छ, त्यस पछाडि आउँछ। कम्युनिस्टको त्यही हालत छ। भनेपछि अब यहाँका प्रजातन्त्रवादीहरू भनिएको पनि त्यही छ। त्यसकारण यहाँ कम्युनिस्ट भनिएकाहरू कम्युनिस्ट जस्ता छैनन्, लोकतान्त्रिक भनिएकाहरू लोकतान्त्रिक जस्ता छैनन्। यी सबै एउटा इलाइट वर्गहरू हुन्। यी कर्मचारीदेखि लिएर यी सबै यिनीहरूलाई जोड्नुहोस् तपाईँ, जति पनि ब्युरोक्रेसीमा भएका, प्रहरीमा भएका र जनताहरू सर्वहारा हुन्। हामी कमाउनेहरू, हामी कमाएर यिनीहरूलाई दिन्छौँ र पालिरहेका छौँ।